चरणारविन्दमा भक्ति गर्यो भनेदेखि सारा पाप बढाएर जान्छन् बाबु। अब तिमीलाई एउटा अजामिल नामका ब्राह्मणको कथा सुनाउँछु भनिकन श्री शुकदेव स्वामीले अजामिल ब्राह्मणको कथा सुनाउँदै हुनुहुन्छ। एउटा अजामिल नामका ब्राह्मण थिए अनि यी ब्राह्मण कुमार यी पण्डितका छोरा थिए। बाबा चाहिँ ब्राह्मण धर्ममा आश्रय राख्ने, बिहान उठ्ने, वेद पढ्ने, हवन गर्ने, गाईको सेवा गर्ने गर्नुहुन्थ्यो। सानो छँदासम्म अजामिल ब्राह्मण कुमारले पनि बाबाका बुद्धिमा लाए, वेदाध्ययनहरू गरे, दैनिक हवन नगरिकन खाना नखाने, सन्ध्या वन्दना नगरिकन खाना नखाने गर्न थाले। उमेर पुग्दै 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 गयो, ठुला हुँदै गए। एक दिन बाबाले भन्नुभयो, बाबु छोरा, अब आज समिधा छैन, हवन गर्ने दाउरा छैनन् बाबु, तिमी वनमा गएर दाउरा लिएर आऊ भनेर पठाउनु भयो। अजामिल नामका ब्राह्मण कुमार वनमा जानुभयो। वनमा गएका बेलामा एउटी जब युवतीसँग भेट भयो, ती जब अनाचरणशील युवती थिइन्। आज भेट भयो, भोलि भेट भयो, पर्सि भेट भयो, अनि माया मोह बस्यो, विवाह गर्ने निश्चय भयो। घरमा चाहिँ अजामिल ब्राह्मण कुमारले ती कन्यालाई लिएर आए। कसलाई लिएर आयो बाबु भनेर बाबा आमाले सोद्धाखेरि तपाईँकी बुहारी लिएर आए भन्न थाल्यो छोरा चाहिने। अनि अन्त्य अब अरू ठाउँमा विवाह भएकी अन्त्य जब गएर सन्तान जन्माइसकेको युवती घरमा लिएर आएपछि ब्राह्मणलाई साह्रै पिर पर्यो। अब छुट्टी बस्न पर्यो भनेर छोरालाई छुट्याइदिएर आफू बाबा आमा छुट्टी बसेपछि राम नाम जपेर बाबा आमा मोक्ष भएर जानु हो। त्यही युवतीका सङ्गतले गर्दा अजामिल नामका ब्राह्मण कुमार भ्रष्ट हुँदै गए। ब्राह्मण धर्म सारा छोडे, बेटा अध्ययनहरू पनि सारा छोड्दै गए, अनि सन्ध्या वन्दना पनि छोड्दै गए। मदिरा पान गर्ने, मासु जब भक्षण गर्ने, सन्ध्या वन्दना नगर्ने, गायत्री नजप्ने, घरमा वेदाध्ययन नगर्ने, हवन गर्ने नगर्ने, नचाहिने नचाहिने काम मात्र गर्ने, नचाहिने नचाहिने मात्र कुरा गर्ने, हातमा बन्दुक पिस्तोल बोकेर चरा मार्न हिँड्ने गर्न थाले अजामिल नामका ब्राह्मण कुमार। अरू ब्राह्मणहरू आएर सम्झाउन थाले, हेर तिमी त ब्राह्मणका छोरा हो, ब्राह्मण चाहिँ सत्यमा रहनुपर्छ, जब चोखो कुरा खानेकुरा खानुपर्छ, नचाहिने शब्द बोल्नु हुँदैन, नचाहिने काम गर्नु हुँदैन भन्दा मान्दै मानेनन्। त्यसै बेलामा तीन भाइ छोरा जन्मे। चारौँ गर्भ रहेका बेलामा पितृदेवताहरू अत्यन्त दुखी भए। आफ्ना वंशमा कुपुत्र पैदा भयो,